बालेन शाहको या भनौँ तत्कालीन सरकारको 100 दिन सम्पन्न भइसकेको छ र 100 दिनमा के कस्तो गतिविधिहरू गरे त या भनौँ जितिसकेपछि म कतै मात लागेको होइन भन्ने विषयमा समीक्षा गर्नको लागि आज हामी उपस्थित भइसकेका छौँ र यो लगायतका विभिन्न अरू मुद्दाहरू निर्मला पन्तको हत्याकाण्डको विषयमा पनि समीक्षा गर्नेछौँ।
जितेको बेलामा, फैलिएको बेलामा, ठुलो भएको बेलामा, सत्तामा गएको बेलामा चाहिँ मात लाग्ने। अहिले तमाम खालका सङ्कटका सम्भावना छन्। मैले अघि नै भने राष्ट्रियतामाथि सङ्कट छ, अघि नै मैले भने संविधान कार्यान्वयनका सन्दर्भमा सङ्कट छ, संविधान मिच्ने कोसिस भएको छ, संसदलाई चाहिँ तपाईँको बाइपास गर्ने कोसिस भएको छ, अध्यादेशबाट सरकार चलाउने प्रयत्न भइरहेको छ। निर्मला पन्तका हत्यारालाई कारवाही गर्नुपर्छ, यसमा हामी प्रष्ट छौँ, नम्बर 1। नम्बर 2, पक्राउ भएका व्यक्तिहरूको त्यसमा पुष्टि हुन्छ कि हुँदैन त्यो अनुसन्धानले देखाउला। हिजो पनि त्यो हत्याकाण्डका अपराधीलाई, दोषीलाई कारबाहीका निम्ति अनुसन्धान अथवा चाहिँ खोजबिन या चाहिँ त्यसका निम्ति इन्भेस्टिगेसन नभएको होइन, धेरै प्रयत्नहरू पनि भएका हुन्। त्यसका बावजुद पनि त्यति बेला चाहिँ अपराधी पत्ता लागेनन्। अहिले पनि अपराधी पत्ता लाग्छन्, अपराधीलाई कारबाही हुन्छ भने हाम्रो पार्टी व्यक्तिगत रूपमा म हिजो नमिता सुनितादेखिको चाहिँ घटनाहरूमा हामीले आवाज उठाउँदै आएका हौँ, जति बेला हामी अखिलमा काम गर्थ्यौँ। त्यसकारण चाहिँ नमिता सुनितादेखि निर्मला हत्याकाण्डसम्म वा चाहिँ कुनै पनि चेलीबेटीहरूको हत्याकाण्ड वा कुनै पनि चाहिँ गैर न्यायिक हत्याको चाहिँ विरुद्धमा छौँ र त्यस्ता हत्यामा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। यो अझ सरकारसँग पनि म जोरदार माग गर्छु कि त्यो कुराको निम्ति हामी सहयोग गर्न पनि तयार छौँ।
यतिसम्म कि रमेश लेखकले तत्कालीन गृहमन्त्रीले समेत दबाब दिएर चाहिँ हत्या त्यो प्रकरण चाहिँ लुकाउन समेत लाग्नुभएछ।
होइन, रमेश लेखकले के गर्नुभयो त्यो रमेश लेखकलाई सोध्नु पर्ला। तर हाम्रो कुरा के हो भने हाम्रो पार्टी व्यक्तिगत रूपमा म आफै पनि पार्लियामेन्टमा र पटक पटक चाहिँ त्यस्ता निर्मला पन्त लगायतका चाहिँ पीडितहरूका सन्दर्भमा चाहिँ आवाज उठाउँदै आएको पार्टी, आवाज उठाउँदै आएका व्यक्तिहरू हामी। जनताले चाहिँ आफ्नो सरकारलाई नजिकबाट देख्न सकुन्, भेट्न सकुन्, समात्न सकुन्, भन्न सकुन्, होइन, आफ्नो सरकारसँग चाहिँ साक्षात्कार भएर फेस टु फेस गरेर सँगै भएर चाहिँ अधिकार एक्सर्साइज गर्न सकुन्, त्यसका निम्ति सङ्घीयता ल्याइएको, त्यसका निम्ति स्थानीय सरकार बलियो बनाउने कुरा गरिएको हो, त्यसका निम्ति प्रदेश सरकार बलियो बनाउने कुरा गरिएको। अझ अहिले यति बेला जति चाहिँ अधिकार प्रदेशलाई र स्थानीय तहलाई दिइएको छ त्योभन्दा बढी अधिकार दिइनुपर्छ। केन्द्रमा अधिकार चाहिँ ओगट्ने होइन, केन्द्रमा अधिकार चाहिँ एक किसिमले कब्जा गरेर बस्ने होइन। केन्द्रका अधिकार जनतासँग सम्बन्ध नहुने विषयहरू केन्द्रमा राख्ने, वैदेशिक सम्बन्ध, परराष्ट्र सम्बन्धको कुरा होला, केन्द्रीय बैङ्क सञ्चालनको कुरा होला, होइन, सेना सञ्चालनको कुरा होला, होइन, यस्ता कतिपय विषयहरू मौद्रिक विषयहरू होलान्, ती विषयहरू चाहिँ केन्द्रमा राख्ने हो जो जनतासँग प्रत्यक्ष रूपमा जोडिँदैन। तर जनतासँग जोडिने शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयहरू अब जनताको नजिकको सरकारले नै काम गर्ने गरी चाहिँ व्यवस्था गरिनुपर्छ। त्यसैले सङ्घीयता बलियो बनाउने बेला हो, प्रदेश र स्थानीय सरकारलाई बलियो बनाउने, अझ अहिलेभन्दा बढी स्रोत साधन दिने बेलामा चाहिँ सङ्घीयता विरोधी आवाज उठाउनु अथवा त्यस्तो प्रस्ताव ल्याउनु बेठिक हो। मेरो अनुभव पनि छ, म आफै कर्णाली प्रदेशको प्रतिनिधि हो। कर्णाली प्रदेशमा यसभन्दा अघिल्लो पटक चाहिँ प्रदेश सभामा म आफै पनि निर्वाचित भएँ। हामी चाहिँ कमसेकम सङ्घीयता बलियो बनाऊ भन्ने उद्देश्यले प्रदेशमा गएका थियौँ। प्रदेश सरकारमा पनि म सहभागी भएँ। म एउटा तपाईँलाई चाहिँ एउटा उदाहरण दिन चाहन्छु। जस्तो कर्णालीको कुरा गरौँ, कर्णाली जस्तै पछाडि पारिएको सुदूरपश्चिम होला अथवा चाहिँ मधेस होला, अन्य प्रदेशहरूमा पनि त्यो समस्या होला। कर्णालीकै उदाहरण भन्ने हो भने कर्णालीमा चाहिँ सङ्घीयता लागू नहुँदा अथवा सङ्घले नै बजेट विनियोजन गर्दा त्यहाँ चाहिँ विनियोजन हुने बजेटको चाहिँ प्रतिशत अत्यन्त सानो, 1% पनि थियो कि थिएन, डेटामा म अहिले गइनँ। तर कमसेकम चाहिँ प्रदेश सरकार गठन भएपछि, सङ्घीयता लागू भएपछि, प्रदेश सरकार गठन भएपछि एक वर्षमा 35-36 अर्ब बजेट त त्यहाँ जान्छ नि। त्यसमध्ये कमसेकम आधा जति 18-19 अर्ब चाहिँ विकास बजेट हुन्छ। 1-1.5 अर्ब पनि नजाने कर्णालीमा कमसेकम चाहिँ 18-20 अर्ब बजेट चाहिँ विकास बजेटको रूपमा प्रत्येक वर्ष जान्छ। त्यसको सदुपयोग कति गर्न सकिएको छ त्यो एउटा कुरा हो। म आफै 3 वर्ष आर्थिक मामिला मन्त्री हुँदाखेरि यसलाई चाहिँ नजिकबाट मैले अनुभूति गरेको छु। त्यसकारण अब सङ्घीयता चाहिँ बोझिलो भयो अथवा चाहिँ महँगो भयो अथवा आर्थिक भार बढी भयो भन्ने नाममा सङ्घीयताको विरुद्ध जान मिल्दैन, प्रदेश खारेज गर्ने कुरा गर्न मिल्दैन। बरु सङ्घीयतालाई चाहिँ जनमुखी बनाऊ, त्यो बोझिलो अवस्थालाई चाहिँ अन्त्य गरौँ। मैले त भन्दै आएको पनि छु, जस्तो 7वटा प्रदेश छन्, त्यो धेरै छन् भने प्रदेशको सङ्ख्या घटाउन सकिन्छ। अनि त्यस्तै गरी प्रदेशका सांसदहरूको सङ्ख्या आधा घटाउँ न, त्यो त सकिन्छ नि। मन्त्रीहरूको चाहिँ सङ्ख्या आधा घटाउँ, अरू संरचनाहरू चाहिँ अनावश्यक संरचना मर्ज गरौँ। तर सङ्घीयता चाहिन्छ, प्रदेश चाहिन्छ, स्थानीय तह बलियो हुनुपर्छ। अर्को कुरा भनेको मैले पहिले भन्ने पनि गरेको छु, जस्तो चाहिँ पार्लियामेन्टमा मैले धेरै पटक उठाएँ यो शासकीय स्वरूपका सन्दर्भमा। यो अब अलिकति स्थिरता दिने खालको शासकीय स्वरूप चाहियो, त्यसको मोडालिटी कस्तो बनाऊ त्यो आफ्नो ठाउँमा छ। निर्वाचन प्रणाली अहिलेको भट्किलो छ, खर्चिलो छ, जनताका चाहिँ छोराछोरीहरू चुनाव लड्न नसक्ने खालको छ, त्यसलाई परिमार्जन गरौँ, अलि जनमुखी खालको चाहिँ निर्वाचन प्रणाली बनाऊ, यो एउटा कुरा छ। तर कमसेकम चाहिँ यति बेला हर क्षेत्रमा, जस्तो संसदमा अहिले चाहिँ हाम्रो प्रतिनिधि सभामा 275 जना हैन, टोटल सङ्ख्या चाहिँ करिब करिब 900 सांसदहरू यो देशमा छन्। त्यसको त एक तिहाई सांसद राख्दा पनि हुन्छ नि। सांसदको सङ्ख्या घटाउँ, मन्त्रीको सङ्ख्या घटाउँ। हो, यति बेला मन्त्रीको सङ्ख्या केही घटाइएको छ, त्यो ठिक छ। त्यस्तै गरी हामीले संविधानै संशोधन गरेर यो हर क्षेत्रमा चाहिँ खर्चिला चाहिँ संरचनाहरूलाई चाहिँ हामी कि तिनीहरूलाई चाहिँ घटाउँदै जानु पर्यो कि कटाउँदै जानु पर्यो, त्यस हिसाबले चाहिँ हामी जान सकिन्छ। यो यसरी हेऱ्यो भने चाहिँ मेरो विचारमा यति बेला शासकीय स्वरूपलाई पनि जनमुखी बनाउनु पर्नेछ, अलि राजनीतिक स्थिरता दिने खालको हुनुपर्नेछ। र यही व्यवस्था, यही सिस्टममा पनि त एउटै पार्टीले 2/3 करिब करिब ल्याउने, बहुमत ल्याउने स्थिति छ त। जस्तो चाहिँ यति बेला पनि चाहिँ एउटै पार्टीको करिब 2/3, 2074को कुरा गरौँ, करिब करिब चाहिँ 2/3 एउटै पार्टीको, अथवा चाहिँ 64को कुरा गरौँ होइन। त्यसैले पटक पटक चाहिँ यही निर्वाचन प्रणालीमा र यही सिस्टममा पनि बहुमत आउने स्थिति देखिएकै छ। तर यसलाई चाहिँ जस्ताको तस्तै राख्न हुँदैन, यसलाई परिमार्जन गर्नु जरुरी छ। निर्वाचन प्रणालीलाई चाहिँ अहिले समय सापेक्ष बनाउनु जरुरी छ। जनताको प्रतिनिधित्व पनि होस्, समावेशिता पनि होस्, कम खर्चिलो पनि होस्। एक किसिमले भन्ने हो भने यो पैसावाला मान्छेहरू, ठेकेदारहरू, धनाढ्यहरू मात्रै चाहिँ चुनाव लड्ने जो खालको चाहिँ निर्वाचन प्रणाली छ त्यसलाई चेन्ज गरेर जनताका छोराछोरी पनि चुनाव लड्न सक्ने खालको निर्वाचन प्रणाली बनाउनु पर्दछ। यसरी मेरो विचारमा चाहिँ यति बेला चाहिँ यी विषयहरूमा गम्भीर, अहिले संविधान संशोधनको पनि प्रसङ्ग छ, गम्भीर रूपमा छलफल गरौँ र दलहरूको बिचमा एउटा चाहिँ सहमति जुटाउँ र अगाडि बढौँ भन्ने मेरो चाहिँ प्रस्ताव छ। अब जहाँसम्म चाहिँ म अन्तिम कुरा गर्न चाहन्छु, हाम्रो महाधिवेशनको कुरा छ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको चाहिँ पहिलो केन्द्रीय कार्य संयोजन समितिको बैठकले सदस्यतालाई व्यवस्थित गर्नेदेखि लिएर अथवा पार्टीको यो चाहिँ मर्ज गर्ने, समायोजन गर्ने काम पनि बाँकी नै थियो। यो समायोजन गर्ने काम हामीले करिब करिब टुङ्ग्याएका छौँ। अब सदस्यता नवीकरण र वितरणको कार्यक्रमलाई डिजिटल र फिजिकल दुवै माध्यमबाट चाहिँ अगाडि बढाउने गरी चाहिँ संयोजक सहसंयोजकले त्यसको घोषणा गरिसक्नु भएको छ र यो क्रम चाहिँ जारी छ। हामी साउन महिनाभित्र चाहिँ नवीकरण र सदस्यता वितरणको अभियान चलाइरहेका छौँ। त्यसपछि हामी वडादेखि पार्टीका अधिवेशनहरू सुरु गर्छौँ। वडा, पालिका, जिल्ला, प्रदेशका अधिवेशनहरू कार्तिकसम्म सकेर मङ्सिर 11 देखि 15 गतेसम्म हाम्रो पार्टीको चाहिँ राष्ट्रिय महाधिवेशन हामी काठमाडौँमा आयोजना गर्छौँ। अब तपाईँहरूको महाधिवेशनको धेरै चर्चा भएन भन्दै हुनुहुन्छ। महाधिवेशनको त माहौल नै सुरु भएको छैन। हामी महाधिवेशनको फाउन्डेसन बनाउँदैछौँ। सदस्यता नवीकरण गर्ने, सदस्यता वितरण गर्ने भनेको महाधिवेशनको फाउन्डेसन हो। अरूमा अधिवेशनहरू सम्पन्न गरिसकेपछि महाधिवेशनको एउटा रौनक पनि सुरु हुन्छ। र महाधिवेशनको यसपटक यो महाधिवेशन भने एकता महाधिवेशन हो। हामी साबिकको नेकपा माओवादी केन्द्र, साबिकको नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरू, कम्युनिस्ट पार्टीहरूको बीचमा एकता भइसकेपछि हामी महाधिवेशन गर्दैछौँ। त्यसले यो एकता महाधिवेशन भएकोले एकतालाई अझ बलियो बनाउने, एकताको भावना अझै चाहिँ कसिलो बनाउने एउटा यसको उद्देश्य हुन्छ। अर्कोतिर चाहिँ हाम्रो पार्टीको संयोजक सहसंयोजकले पटक पटक घोषणा पनि गर्नुभएको छ, भनी पनि रहनुभएको छ र हाम्रो पार्टीको चाहिँ केन्द्रीय कार्य संयोजन समितिको बैठकले एउटा चाहिँ विशेष केही प्रस्तावहरू पनि पारित गरेको छ। त्यसमा चाहिँ हामीले के भनेका छौँ भने पार्टीको यसपटक हुने एकता महाधिवेशनले पार्टी पुनर्गठनको कामलाई चाहिँ निष्कर्षमा पुर्याउनेछ अथवा पार्टी पुनर्गठनको कामलाई सम्पन्न गर्नेछ। पुनर्गठनका काम चाहिँ हामी अहिलेदेखि नै अगाडि बढाउँछौँ, सदस्यता वितरणदेखि अधिवेशनहरूदेखि लिएर, जस्तो हामीले 50% युवाको प्रतिनिधित्व गर्ने, सदस्यतामा पनि 50% युवाहरूको सङ्ख्या पुर्याउने, वडादेखि महाधिवेशनसम्म हरेक मञ्चमा त्यहाँ गठन हुने कमिटीहरूमा हामीले युवाहरूलाई चाहिँ 50% प्रतिनिधित्व गराउँछौँ। अब 100% युवा मात्रै भएर पनि नपुग्ला, किनभने अनुभव भएका, अध्ययन भएका, परिपक्व व्यक्तित्वहरू पनि त्यस्ता नेताहरू पनि चाहिन्छ। तर युवाको जसरी अहिले चाहिँ राजनीतिमा माग बढिरहेको छ, डिमान्ड बढिरहेको छ, आवश्यकता बढिरहेको छ, नयाँ स्किल भएका, नयाँ अध्ययन गरेका, देश प्रवास सबै बुझेका र प्रविधि मैत्री, प्रविधि विज्ञान प्रविधिसँग एक किसिमले चाहिँ धेरै हदसम्म चाहिँ यो एकाकार भएका युवाहरू अब पार्टीमा नेतृत्वमा ल्याउनुपर्छ भन्ने कुरामा हामी एउटा टुङ्गोमा निष्कर्षमा छौँ र त्यसमा सङ्ख्यामा पनि हामीले बढाउने र त्यो फेरि त्यो सङ्ख्याभित्र त्यो समावेशिता, युवाको समावेशिताभित्र महिला, दलित, जनजाति, मधेसी, थारू अरू क्लस्टरको पनि प्रतिनिधित्व बढाउने गरी हामी योजनाबद्ध रूपमा चाहिँ पार्टीमा चाहिँ युवा भर्तीलाई बढाउने, युवा नेतृत्व ल्याउने। अर्को कुरा भनेको चाहिँ विचारमा पनि कहीँ कतै चाहिँ अब अलिकति पुनर्गठन गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने छ भने अथवा त्यसलाई पनि अझ इस्पातिलो बनाउने, त्यसलाई पनि अझ धारिलो बनाउने, विचार नीति कार्यक्रमलाई पनि समसामयिक बनाउने र सँगसँगै चाहिँ हामी जनताका एजेन्डाहरू, तत्कालिक जनताका एजेन्डाहरू, दीर्घकालीन जनताका एजेन्डाहरू, संविधान संशोधनका एजेन्डाहरूलाई चाहिँ समेटेर हाम्रो चाहिँ आगामी कार्ययोजना तय गर्छौँ। यसरी नीति, विचार, सिद्धान्त, कार्यक्रम, कार्यशैली र नेतृत्वमा समग्रमा पार्टीलाई पुनर्गठन महाधिवेशनसम्म गर्छौँ र यसबाट चाहिँ पार्टीमा रूपान्तरण र पुनर्जागरण ल्याउने हाम्रो निष्कर्ष छ। अबको महाधिवेशनमा हामीले चाहिँ नयाँ नेतृत्व, हामी बिदा हुने हो, हामी अब चाहिँ अभिभावकको भूमिकामा रहने हो, हामी नेतृत्वमा जाँदैनौँ, हामी कार्यकारी नेतृत्वमा जाँदैनौँ, हामी दुईजना चाहिँ नेतृत्वमा नगएर नयाँ नेतृत्व अथवा युवाहरूलाई पार्टीको नेतृत्वमा ल्याउने हामी चाहिँ निष्कर्षमा छौँ भनेर स्वयं पार्टीका चाहिँ शीर्ष नेताहरूले भनिसक्नु भएको छ र बैठकबाट पनि हामीले त्यो कमिटमेन्ट गरेका छौँ। पटक पटक हामीले त्यो कुरा चाहिँ दोहोऱ्याइरहेका छौँ र अबको महाधिवेशनबाट मैले भने नि नीतिमा पनि नेतृत्वमा पनि अब चाहिँ नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ, यसमा कुनै कन्फ्युजन राख्नु पर्दैन।
जस्तै अब स्थानीय तह चाहिँ दलविहीन हुनुपर्छ भन्ने छ होइन, के लाग्छ तपाईँलाई यो सम्भव होला?
हो, यो कुरा चाहिँ ठिक कुरा होइन, किनभने यो पहिलो कुरा त सिस्टम के हो भन्ने कुरा बुझ्नु पर्यो। यो व्यवस्था भनेको दलीय व्यवस्था हो कि त अर्कै कुनै व्यवस्थामा जानु पर्यो। हामीले त 62-63को जनक्रान्तिपछि यो देशमा बहुदलीय व्यवस्था ल्यायौँ, बहुदलीय लोकतान्त्रिक व्यवस्था, बहुदलीय गणतान्त्रिक व्यवस्था, दलीय सिस्टम हो। दलीय सिस्टममा चाहिँ कुनै पनि तह राजनीतिक निकायहरू हामीले चाहिँ गैर राजनीतिक क्षेत्रमा पनि दलीय चाहिँ प्रभुत्व जमाउने काम हिजो भयो। न्यायालयमा पनि राजनीति, विश्वविद्यालयमा पनि राजनीति, आयोगमाहरूमा पनि राजनीति, यो चाहिँ भ्रष्टीकरण हो, राजनीतिको भ्रष्टीकरण। तर चाहिँ राजनीतिक निकाय त राजनीतिक दलहरूको प्रतिनिधित्व हुन्छ नि, यसलाई क्याटेगोरी गर्नुपर्छ क्या। त्यसकारण चाहिँ अब संसदमा चाहिँ गैरदलीय संसद बनायो भने त्यो संसदीय व्यवस्था हुन्छ, बहुदलीय व्यवस्था हुन्छ। त्यो यो त यो जुन प्रसङ्ग ल्याइएको छ, जुन प्रस्ताव ल्याइएको छ, त्यो त अल्टिमेटली चाहिँ अर्को दिशातिर लैजाने कि गैरदलीय दलहरू बिनाको चाहिँ व्यवस्थातिर लैजान खोजिएको आभास हुन्छ।
अहिले नै त्यो कुरा नभनौँ, तर पनि स्थानीय तह दलविहीन बनाउने भन्ने कुरा गलत हो। स्थानीय तहको सङ्ख्या घटाउनुपर्छ, स्थानीय तहका जनप्रतिनिधिको सङ्ख्या घटाउनुपर्छ या त्यहाँ पनि पुनर्संरचना गर्नुपर्छ, स्थानीय तहमा स्रोत बढाउनुपर्छ, स्थानीय तहमा अधिकार बढी दिनुपर्छ, किनभने जनताको सबभन्दा नजिकको सरकार स्थानीय तह हो। सबैभन्दा धेरै अधिकार र स्रोत चाहिँ वडामा दिनुपर्छ, यसमा हामी तयार सहमत। तर चाहिँ कुनै पनि अवस्थामा पनि त्यो निर्दलीय गैरदलीय स्थानीय तह वा कुनै राजनीतिक निकाय हुँदैन, दलीय नै हुनुपर्छ।
अन्तिममा मैले एउटा प्रश्न सोधेँ, जस्तै मैले
निर्मला पन्तका हत्यारालाई कारवाही गर्नुपर्छ, यसमा हामी प्रष्ट छौँ, नम्बर 1। नम्बर 2, पक्राउ भएका व्यक्तिहरूको त्यसमा पुष्टि हुन्छ कि हुँदैन त्यो अनुसन्धानले देखाउला। हिजो पनि त्यो हत्याकाण्डका अपराधीलाई, दोषीलाई कारबाहीका निम्ति अनुसन्धान अथवा चाहिँ खोजबिन या चाहिँ त्यसका निम्ति इन्भेस्टिगेसन नभएको होइन, धेरै प्रयत्नहरू पनि भएका हुन्। त्यसका बावजुद पनि त्यति बेला चाहिँ अपराधी पत्ता लागेनन्। अहिले पनि अपराधी पत्ता लाग्छन्, अपराधीलाई कारबाही हुन्छ भने हाम्रो पार्टी व्यक्तिगत रूपमा म हिजो नमिता सुनितादेखिको चाहिँ घटनाहरूमा हामीले आवाज उठाउँदै आएका हौँ, जति बेला हामी अखिलमा काम गर्थ्यौँ। त्यसकारण चाहिँ नमिता सुनितादेखि निर्मला हत्याकाण्डसम्म वा चाहिँ कुनै पनि चेलीबेटीहरूको हत्याकाण्ड वा कुनै पनि चाहिँ गैर न्यायिक हत्याको चाहिँ विरुद्धमा छौँ र त्यस्ता हत्यामा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। यो अझ सरकारसँग पनि म जोरदार माग गर्छु कि त्यो कुराको निम्ति हामी सहयोग गर्न पनि तयार छौँ।
यतिसम्म कि रमेश लेखकले तत्कालीन गृहमन्त्रीले समेत दबाब दिएर चाहिँ हत्या त्यो प्रकरण चाहिँ लुकाउन समेत लाग्नुभएछ।
होइन, अब रमेश लेखकले के गर्नुभयो त्यो रमेश लेखकलाई सोध्नु पर्ला। तर हाम्रो कुरा के हो भने हाम्रो पार्टी व्यक्तिगत रूपमा म आफै पनि पार्लियामेन्टमा र पटक पटक चाहिँ त्यस्ता निर्मला पन्त लगायतका चाहिँ पीडितहरूका सन्दर्भमा चाहिँ आवाज उठाउँदै आएको पार्टी, आवाज उठाउँदै आएका व्यक्तिहरू हामी। जितेको बेलामा, फैलिएको बेलामा, ठुलो भएको बेलामा, सत्तामा गएको बेलामा चाहिँ मात लाग्ने, घमण्ड चढ्ने अनि विभाजित हुने, जति बेला काम गर्ने अवसर हुन्छ। जस्तो चाहिँ 74 सालमा, 64 सालमा त्यति बेला माओवादीले चाहिँ अत्यन्त ठुलो मेजोरिटी ल्यायो। त्यति बेला राम्रो काम गरेको भए जनता अझै कम्युनिस्टहरूकै पक्षमा हुन्थे। 74 सालमा त करिब 2/3 बहुमत हामीले प्राप्त गऱ्यौँ। केपी ओली सरकारमा गए, सत्तामा गए। त्यति बेला पार्टीको घोषणापत्र पनि समाजवादका आधार तयार पार्ने भन्ने थियो। शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ एक किसिमको चाहिँ क्रान्तिकारी परिवर्तन गर्ने कुरा थियो। धेरै ठुलो अवसर थियो। त्यति बेला राम्रो काम गरिएन, त्यसको चाहिँ सजाय अहिले चाहिँ यो आन्दोलनले भोगिरहेको छ। एक दोस्रो कुरा भनेको बलियो भएको बेला चाहिँ घमण्ड गर्ने, दम्ब पलाउने र विभाजित हुने, अनि कमजोर भएको बेला चाहिँ मिल्ने, यो चाहिँ प्रवृत्ति देखिँदै आएको छ। यो गलत हो। यति बेलाका सन्दर्भमा पनि म के भन्छु भने हतार गरेर हामी कमजोर भयौँ, चुनावमा सिट कम आयो, अब चाहिँ हामी मिल्नुपर्छ भन्नुको कुनै अर्थ छैन। हिजो पनि मिलेकै हो नि। त्यसकारण मिल्ने नै हो भने वैचारिक, राजनीतिक, सङ्गठनात्मक हर क्षेत्रमा साँच्चीकै चाहिँ विगतका समीक्षा गरौँ, को कसले कहाँ कमजोरी गरे, किन हामीले चाहिँ पार्लियामेन्ट विघटन गऱ्यौँ। 2/3 एउटा कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, कुनै पार्टीले संसदमा 2/3 बहुमत ल्याएको छ, 2/3 बहुमत आफ्नै पार्टीको पार्लियामेन्टमा छ, 2/3 बहुमतको सरकार छ, त्यो 2/3 बहुमतको सरकारको प्रधानमन्त्री आफै छ। त्यस्तो बेला विघटन गर्ने मूर्खता त गरियो होइन। त्यो चाहिँ त्योभन्दा के प्राप्त हुन्छ अरू? 2/3 बहुमत छ, 2/3को सरकार छ, त्यो सरकारको शीर्ष स्थानमा आफू बसेको छ, तर घमण्ड कस्तो त भन्दाखेरि त्यस्तो संसद पनि विघटन गर्ने। त्यसकारण त्यो घमण्डले गर्दाखेरि आन्दोलनले निकै ठुलो सफर गर्यो, आन्दोलनले चाहिँ पीडा बेहोरेको छ, कम्युनिस्ट आन्दोलनलाई ठुलो क्षति भएको छ। अब त्यो चाहिँ यो टेक्निकल तरिकाले प्राविधिक रूपमा कुनै नेतालाई फाइदा हुन्छ, कुनै नेताको सुरक्षाको निम्ति अथवा कसैको रक्षा कवचको निम्ति, कुनै दलको चाहिँ अस्तित्व बचाउनका निम्ति एकता गर्न हुँदैन। एकता भनेको चाहिँ विचार, सिद्धान्त, कार्यक्रममा एउटा खालको चाहिँ युनिटी भयो भने अनि त्यसपछि भोलिसम्म टिक्ने गरी एउटा कमिटमेन्टका साथ एकता गर्नुपर्छ। हतारमा एकता गर्ने होइन, बरु सहकार्य गर्न सकिन्छ, कार्यगत एकता गर्न सकिन्छ, विगतका कामको समीक्षा गर्न सकिन्छ र साँच्चीकै एक ढङ्गले चाहिँ एउटा ठोस निष्कर्षमा पुगेर मात्र एकता गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
एकता चाहिँ जस्तो अहिले पछिल्लो समय चाहिँ जनताले बुझ्ने गरी भन्नुपर्दाखेरि एकता चाहिँ जेल जानबाट बच्नको लागि मात्र एकता गर्दैछन् भन्नेमा एउटा मनस्थिति मान्छेमा पैदा भइरहेको छ।
त्यो त विभिन्न विभिन्न भाषाहरू छन्, विभिन्न चाहिँ अब भाष्यहरू बनाइएका छन्।
तपाईँ त्यही हो, सिद्धान्त विचार भन्ने कुरा तपाईँले पोलेर खाइसक्नु भएको छ।
होइन, पोलेर त खाएका छैनन्, अब कसै कसैले चाहिँ पोलेर पनि खालान्। हामीले चाहिँ त्यसलाई सिद्धान्त विचारलाई ठिक ढङ्गले लागू गर्न सकेनौँ, यो रियलाइज हामी गर्छौँ। र एउटा कुरा के भने कोही जेल जान एकता गरेर जेल जान रोकिने त होइन। कसैले भ्रष्टाचार गरेको छ, बदमासी गरेको छ भने हामी नै के भन्छौँ भने त्यस्तो भ्रष्टाचार गर्ने बदमासी गर्ने व्यक्तिहरूले सजाय भोग्नुपर्छ, कारबाही भोग्नुपर्छ। अकुत सम्पत्ति कमाएका होइन, तपाईँ स्रोत देखाउन नसक्ने कुनै पनि पार्टीका नेता कार्यकर्ता कारबाहीमा पर्नुपर्छ, सम्पत्ति शुद्धिकरणमा पर्नुपर्छ, हामी प्रष्ट छौँ। त्यसकारण चाहिँ एकता भएर जेल जानबाट रोकिने त होइन, तर कुनै निश्चित इन्ट्रेस्टमा अथवा कुनै कुनै पनि हिसाबले सुरक्षित हुनलाई भने नि, मैले रक्षा कवच बन्नलाई कसैको एकताको चाहिँ रक्षा कवच हुने गरी एकता हुँदैन।
कुकुर कुदेर बुहारीलाई तर्सा जस्तो पनि हुनसक्छ नि, एकता गर्छौँ भन्नुहुन्छ।
हजुर,
जस्तो अन्तिम प्रश्न गरेँ, जस्तो पछिल्लो समय तपाईँहरू कम्युनिस्टहरूले ठुलो आन्दोलन गरेर यो उपलब्धि गऱ्यौँ भन्नुहुन्छ, आफैले दाबी गर्नुहुन्छ तपाईँहरू होइन, सङ्घीयता, समानता, समावेशिता तपाईँहरूले ल्याएको भन्नुहुन्छ। पछिल्लो समय राजसभाको महाधिवेशनबाट समाजवाद पनि हटायो उनीहरूले आफ्नो दस्तावेजबाट होइन, अघिल्लो पटक लेखेका थिए, अहिले त उहाँले समाजवाद त्यो हटाइदिइसके।
मैले भनि नै सकेँ होइन।
अनि अर्को भर्खर साथीले चाहिँ यो राष्ट्रिय प्रदेश खारेजको कुरा, प्रदेश खारेज त होइन, प्रदेश सभा खारेजको कुरा गरेका छन् उहाँहरूले होइन। सभा भन्दा जो मन्त्रीहरू मुख्यमन्त्रीहरू छन् तिनीहरू नराख्ने भनेको छ, प्रदेश सभा प्रदेश नै खारेज गर्ने कुरा त त्यसमा प्रश्न छैन उनीहरूको। तपाईँका उपलब्धिहरू त सब सखाप हुने भयो नि त होइन, धुलोमा जाने भयो अब।
होइन, एउटा कुरा के हो भने एउटा कुरा त्यो हामीले भनेको मात्रै होइन, जस्तो चाहिँ गणतन्त्र, सङ्घीयता, समावेशिता यी उपलब्धिहरू हाम्रै आन्दोलनबाट, हाम्रै क्रान्तिबाट प्राप्त भएको, यो त भन्नै परेन नि, त्यो त चाहिँ स्थापित भएको सत्य हो। तर चाहिँ के हो त भन्दाखेरि ती उपलब्धिहरू जसरी हामीले प्राप्त गऱ्यौँ त्यस अनुसार चाहिँ जसरी हामीले काम गर्नु पर्थ्यो हो, यसमा चाहिँ दोषको भागीदार चाहिँ कोही बढी होला कोही कम होला, तर यसमा चाहिँ सबैले आत्मसात गर्ने र आत्मालोचित हुनै पर्दछ। तर चाहिँ त्यसको अर्थ भनेको कसैले सत्तामा गएको बेला गल्ती गरेको कारणले, कसैले पार्टी चलाउँदा गल्ती गरेको कारणले जनताले आन्दोलन गरेर, सङ्घर्ष गरेर, क्रान्ति गरेर, बलिदान गरेर प्राप्त गरेका उपलब्धिहरू चाहिँ धराशायी हुन त हुँदैन, यसको रक्षा त गर्न पर्यो नि। त्यसकारण उपलब्धिहरूको रक्षा गर्ने कुरा, संविधानको रक्षा गर्ने कुरा अहिले राष्ट्रियतामाथि समेत असर पर्दैछ। प्रधानमन्त्रीका प्रवचनका कुरा गरौँ या अन्य अन्य घटनाक्रमहरूलाई हेऱ्यो भने हाम्रो राष्ट्रियता सङ्कटमा छ, स्वाधीनता सङ्कटमा छ। त्यसको रक्षा गर्ने कुरामा हामी फेरि पनि विगतमा के कमजोरी भए त्यसको समीक्षा गर्ने, आत्मालोचित हुने र राष्ट्रिय स्वाधीनताको रक्षा, क्रान्तिका उपलब्धिको रक्षा, जनअधिकारको रक्षा, संविधानको रक्षा गर्ने कुरामा फेरि पनि मिलेर जानुको विकल्प छैन। जस्तो यहाँले भने जस्तै अहिले टिकट वितरण प्रणाली चाहिँ स्थानीय तहको मात्रै होइन, प्रदेशको र सङ्घको पनि टिकट वितरण, पार्टीहरूले टिकट वितरण जसरी गर्छन् त्यो चाहिँ डेमोक्रेटिक नर्म्स अनुसार छैन। वास्तवमा स्थानीय तहको जनप्रतिनिधि त स्थानीय त पार्टीले दिँदा पनि त स्थानीय तहको पार्टीले दिँदाखेरि नै हुन्छ नि। अब स्थानीय तहको जनप्रतिनिधिको टिकट अनि केन्द्रले दिँदाखेरि त त्यहाँको स्थानीय तहमा को जनपक्षीय छ, को जनताको निम्ति काम गर्न सक्छ, कसलाई जनताले विश्वास गर्छन् भन्ने कुरा त केन्द्रले चाहिँ केन्द्रका एक दुईजना दुई चारजना नेताहरूले देशभरिको कुरा चाहिँ बुझ्न सक्दैनन्। त्यसकारण टिकट सिस्टम अहिले त एउटा चाहिँ यो जनताबाट पनि चाहिँ त्यसको जनमत लिनुपर्छ। जनताबाट हरेक पार्टीले ल्याओस् न, होइन, आफ्नो पार्टीका 5 जना प्रस्तावित उम्मेदवार लिएर जाउँ, जनताको बिचमा एक खालको सर्वेक्षण गरौँ, जनताले कसलाई मन पराउँछन् त्यसलाई चाहिँ एउटा पार्टीले टिकट दियोस्, अर्को पार्टीले टिकट दियोस्, अनि जनताबाट एक किसिमले पूर्व अनुमोदित जस्तो के पूर्व अनुमोदित जस्ता मान्छेहरू चाहिँ उम्मेदवार हुन्छन्। भनेपछि ती पपुलर मान्छेहरू अथवा जनताले एक ढङ्गले विश्वास गरेका गरेका मान्छेको बिचमा प्रतिस्पर्धा हुन्छ र तिनी मध्येबाटै मान्छे निर्वाचित हुन्छ। अनि त्यो एउटा पाटो, त्यसलाई करेक्सन गर्नुपर्छ। यो केन्द्रले डिक्टेट गरेर टिकट दिने चाहिँ हिजोको प्रणाली चाहिँ ठिक छैन। एक दोस्रो कुरा के हो त भन्दाखेरि अर्को कुरा चाहिँ अहिले स्थानीय तह जस्तो दलविहीन भयो भने अनियन्त्रित हुन्छ, अराजकता पनि हुनसक्छ। कसले कन्ट्रोल गर्ने त? बरु एउटा कुरा के गर्न सकिन्छ भने दलले नै सही, बरु अब त्यसको सिस्टम कस्तो बनाउने, विधि कस्तो बनाउने, प्रत्याह्वान गर्न सक्ने व्यवस्था गरौँ न। स्थानीय तहका जनप्रतिनिधि जो भ्रष्टाचारमा जोडिन्छन्, मुछिन्छन्, जसले गलत काम गर्छन्, जनपक्षीय काम गर्दैनन्, उनलाई प्रत्याह्वान गरौँ, फिर्ता बोलाउँ। त्यो पार्टीले पनि फिर्ता बोलाउन सक्छ। त्यसकारण चाहिँ उनीहरूलाई कम्तीमा यति बेला पार्टीले त नियन्त्रण गर्ने ठाउँ छ। अब स्वतन्त्र भयो भने कसैले पनि नियन्त्रण गर्न सक्दैन, झन अराजक हुनसक्छ। त्यसकारण चाहिँ कतिपय चाहिँ प्रोसेस सच्याउने, दलीय नियन्त्रण व्यक्तिलाई हुने र त्यो व्यक्ति जनताप्रति चाहिँ उत्तरदायी हुने गरी चाहिँ फेरि पनि दलीय रूपमा नै स्थानीय तहको निर्वाचन हुनुपर्छ। क्रमभङ्गता भन्ने शब्द चाहिँ निकै पपुलर छ, त्यसमाथि पनि हाम्रो संयोजकले धेरै पटक पटक प्रयोग पनि गर्नुहुन्छ त्यो।
अन्तिम पटक भन्नु।
अब यस पटक पनि त्यो शब्द प्रयोग गर्नुभयो, त्यसका बारेमा फेरि उहाँले नै प्रश्न पनि बनाइसक्नुभयो। वास्तवमा चाहिँ हर कुराको क्रमभङ्गता हुन्छ नि त, यो त वैज्ञानिक कुरा हो, दर्शनको कुरा पनि हो। त्यसैले चाहिँ हर कुरामा हिजो चाहिँ जनयुद्ध सञ्चालन गरिरहेको बेला त्यसको क्रमभङ्ग गरियो, शान्ति प्रक्रियामा आइयो होइन। अब कुनै बेलामा चाहिँ एउटा चाहिँ आफ्ना आफ्ना पार्टी चलाउने क्रम थियो, त्यो क्रम भङ्ग गरेर एकता पनि भयो। अब कहिलेकाहीँ त्यो क्रमभङ्गता चाहिँ दुर्घटनामा पनि गएको छ, एकता टुटेका पनि छन्, क्रमभङ्गता त्यहाँ पनि देखिएको छ। उहाँले भनेको चाहिँ यही स्ट्याग्नेस, यही स्थिरतामा, यही अवस्थामा बसिरहन हुँदैन, चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ। एउटै ऊ चाहिँ परिस्थिति सधैँ रहँदैन, परिस्थिति अनुसार हामीले हाम्रा नीति, कार्यक्रम, सम्बन्धहरू चेन्ज गर्दै जानुपर्छ, क्रमभङ्ग गर्दै जानुपर्छ भन्नुभएको हो। त्यो क्रमभङ्गता समय सापेक्ष हुनु पनि पर्छ। आम जनताको कुरा हेऱ्यो भने जनमत त कम्युनिस्ट पक्षमा छ नि। एउटा मिडियाले नै एउटा डेटा निकालेको थियो कि कम्युनिस्टहरू मिलेको भए चाहिँ अझै 40वटा सिट जति बढी आउँथ्यो कम्तीमा यही अवस्थामा पनि, यही सुनामी, यही आँधीबेहरीको बेलामा पनि अरू 40 करिब सिट चाहिँ बढी आउँथ्यो। होइन, भेटघाट त हुनसक्छ, उहाँहरूको पनि भेटघाट होला, हाम्रो पनि भेटघाट हुन्छ, यो धेरै ठुलो कुरा भएन। अस्ति एउटै मञ्चमा त भाषणै गरिसक्नुभयो। त्यहाँदेखि पोलिटिकल पार्टी, पोलिटिकल लिडरहरूको बिचमा भेटघाट हुने कुरा अनौठो कुरा होइन। एउटा कुरा के भने आम जनता चाहिँ कम्युनिस्ट पार्टीहरू एकताबद्ध बनुन्, कम्युनिस्ट पार्टीहरू मिलुन्। हिजो मिलेकै बेला राष्ट्रियता बलियो भयो, लोकतान्त्रिक आन्दोलन सफल भयो होइन, हामी चाहिँ देशलाई चाहिँ अगाडि बढाउन सफल भयौँ। त्यसकारण चाहिँ एकता हुनुपर्छ भन्ने जनताको चाहना। अब सबै कम्युनिस्ट पार्टीहरूका कार्यकर्ताहरूको कुरा गऱ्यौँ भने पनि कम्युनिस्टहरू मिल्नुपर्छ, एकता गर्नुपर्छ भन्ने चाहना मात्र होइन, दबाब समेत छ। अब लिडरसिपमा पनि एकता गर्नुपर्छ भन्नेको नै अत्यधिक ठुलो बहुमत छ, चाहे चाहिँ नेकपामा, नेपाली कम्युनिस्ट पार्टीमा, चाहे एमालेमा, अरू पार्टीहरूमा। यो त अहिलेको आवश्यकता हो। त्यसकारण त्यो आवश्यकता जनताको भावना, कार्यकर्ताको चाहिँ चाहना र दबाब र अहिलेको आवश्यकता, समयको आवश्यकताले एकता गरौँ अथवा एकताको चाहिँ यो समय हो।
तपाईँहरूकै कार्यकर्ताले
त्यसका निम्ति हाम्रो संयोजकले एकताको निम्ति जोड दिनुभएको हो, हाम्रो सहसंयोजकले जोड दिनुभयो, हामीले पनि जोड दिएका छौँ। यो सबैको चाहना हो। तर फेरि पनि यसको सबैभन्दा ठुलो अवरोध, बाधक भनेको हिजो कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने, हिजो मैले भने नि 2/3 कम्युनिस्ट पार्टीले 2/3 बहुमत ल्याएको संसद विघटन गरेर प्रतिगमन निम्त्याउने, सत्तामा बसेर जनपक्षीय काम गर्नुपर्ने बेलामा चाहिँ उल्टा उल्टा काम गरेर आन्दोलनलाई दिग्भ्रमित गर्ने र त्यति बलियो नेकपा त बनेकै थियो नि। 75 सालमा त हामीले एकता गरेका थियौँ। एउटा चाहिँ विरासत केपी ओलीले बोक्नु भएको छ र अहिले पनि उहाँ चाहिँ न नेकपा एमालेभित्र पुनर्गठनको पक्षमा हुनुहुन्छ। उहाँ त्यहाँ चाहिँ नेतृत्व चाहिँ हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने, नयाँ नेतृत्वलाई नेतृत्व नयाँ युवाहरूलाई सिफ्ट गर्नेमा पनि उहाँ रिजिड हुनुहुन्छ, कुनै हालतमा गर्न तयार हुनुहुन्न। यो युनिटीको सन्दर्भमा पनि उहाँ पुरै चाहिँ रूढिवादी हुनुहुन्छ, उहाँ नेगेटिभ हुनुहुन्छ। यो कुरा चाहिँ धेरै भन्न पर्दैन।
उहाँले एकता गर्नु
तर पनि अहिलेको आवश्यकता केपी ओली यसमा पराजित हुनुहुनेछ, केपी ओलीको भाष्य चाहिँ गलत साबित हुनेछ। स्वयं नेकपा एमालेभित्र चाहिँ मलाई के विश्वास छ भने छिटै पुनर्गठन हुन्छ, केपी ओलीको लाई चाहिँ विस्थापित गर्ने एउटा स्थिति पनि आउन सक्छ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नु अहिलेको आवश्यकता हो। फेरि पनि विचार, सिद्धान्त, कार्यक्रम हर हिसाबले एउटा चाहिँ व्यवस्थित तयारी गरेर, वर्कआउट गरेर परिपक्व तरिकाले चाहिँ एकता गर्नुपर्छ। एकता जनता र कार्यकर्ताको अहिलेको माग हो।
तपाईँहरू आवश्यकता आवश्यकता भन्नुहुन्छ, यो आवश्यकता हो कि सायद यो सत्ता बिनाको छटपटी हुनुहुन्छ कि तपाईँकै कार्यकर्ताहरूले
होइन, यो आवश्यकता हो। होइन, सत्ता हामीलाई अहिले आवश्यक छैन। सत्तामा नभएको बेला नै हामीले एकता गरेका हौँ। त्यसकारण चाहिँ सत्ता आफ्नो ठाउँमा छ, बहुमत आयो भने भोलि फेरि जनताले पत्यायो भने, हामी फेरि राम्रो गऱ्यौँ भने, जनताको बिचमा चाहिँ फेरि कमजोरीहरू चाहिँ आत्मालोचित गरेर गयौँ भने, सुध्रिएर सच्चिएर गयौँ भने फेरि पनि जित्न सकिन्छ। यो त एक माघले जाडो जाँदैन, यही नै अन्तिम कुरा होइन। तर चाहिँ आन्दोलनको कुरा त सरकार र सत्ता जस्तो होइन नि त। यो आन्दोलन चाहिँ निरन्तर रूपमा अगाडि बढाउने कुरा हो। हामी यो आन्दोलनलाई बलियो बनाउन, सुदृढ बनाउन चाहन्छौँ, किनभने यो कम्युनिस्ट आन्दोलन बलियो भयो, यो प्रगतिशील आन्दोलन बलियो भयो भने नै राष्ट्रियता, लोकतन्त्र र जनताका अधिकारहरू पनि बलिया हुँदै जान्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
सर, यसमा यसै
जति जति बेला कम्युनिस्टहरू मिलेका छन्, एकताबद्ध भएका छन्, त्यति बेला चाहिँ राष्ट्रियताको आन्दोलन बलियो भएको छ, लोकतन्त्र प्राप्तिको आन्दोलन सफल भएको छ। तर जति बेला चाहिँ कम्युनिस्टहरू कमजोर भएका छन् त्यति बेला राष्ट्रियताको आन्दोलन अथवा लोकतन्त्रको आन्दोलन कमजोर भएको छ, लोकतन्त्र कमजोर भएको छ। र हामीले चाहिँ यो देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति र जनअधिकारको रक्षाको निम्ति पनि हामी त बलियो हुनु पर्यो नि त, प्रगतिशील शक्ति बलियो हुनु पर्यो।
अहिले के सङ्कट आउनु अहिले के सङ्कट छ र अहिलेको भन्नुभयो नि वर्तमान, जस्तै
त्यति मात्रै होइन, अहिले तमाम खालका सङ्कटका सम्भावना छन्। मैले अघि नै भने राष्ट्रियतामाथि सङ्कट छ, अघि नै मैले भने संविधान कार्यान्वयनका सन्दर्भमा सङ्कट छ, संविधान मिच्ने कोसिस भएको छ, संसदलाई चाहिँ तपाईँको बाइपास गर्ने कोसिस भएको छ, अध्यादेशबाट सरकार चलाउने प्रयत्न भइरहेको छ। त्यसकारण चाहिँ तमाम खालका सङ्कटहरूबाट यो देशलाई फेरि सुरक्षित अवतरण गर्ने हो भने कम्युनिस्टहरू मात्रै होइन, हिजोका चाहिँ लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरू, संविधान पक्षधर शक्तिहरू पनि मिल्नुपर्छ, सहकार्य गरेर जानुपर्छ।
हस्, धन्यवाद सर।
रासोपासँग विश्वास छैन तपाईँहरूलाई?
होइन, रासोपा चाहिँ पनि त्यही लोकतान्त्रिक तरिकाले आयो होइन, संविधान पूर्ण रूपमा स्वीकार गर्यो, लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा स्वीकार गर्यो, राष्ट्रियताका सन्दर्भमा चाहिँ प्रष्ट भयो होइन, कन्फ्युजन छ नि त, प्रधानमन्त्रीका अभिव्यक्तिहरू, अरू व्यक्तिहरूका व्यवहारहरूले शङ्का त उत्पन्न भएको छ। त्यस्ता कुरामा ऊ चाहिँ प्रष्ट एकदम चाहिँ क्लियर भएर आउँछ भने यी मूल मुद्दाहरूमा हामी सबै राजनीतिक दलहरूको बिचमा सहकार्य हुन सक्छ। धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद सर।